बालेन शाह आउनुभन्दा पहिला काठमाडौँ धेरै आनन्द थियो गाँठे। न त फोहोरको पैसो तिर्नु पर्थ्यो, जता मन लाग्यो त्यतै फाल्न पाइन्थ्यो, चोकतिर पनि फाल्न पाइन्थ्यो, अर्काको घर अगाडि लगेर थुपार्न पनि पाइन्थ्यो, उसै परे राति राति गएर पुलबाट फुत्त बागमतीमा फाल्न पनि पाइन्थ्यो। अहिले त्यसो गर्न पाइँदैन गाँठे। अहिले त भेट्यो भने जरिवाना गर्छन् नि। अब पहिला गुड्का खाएर गरेको पिचकारीले नै भित्ताहरू रङ्गीचङ्गी हुन्थे। अहिले त त्यो भित्ताहरूलाई रङ्गीचङ्गी बनाउन पनि पैसा खर्च गरिराखेका छन्। पहिला पहिला नियम कानुन मान्दिन, म जान्दिन भन्न पाइन्थ्यो। अहिले त्यसो भन्न पाइन्न। अहिले त सामान्य दुई चारजना कार्यकर्ता जम्मा गरेर एउटा कार्यक्रम गरौँ न त भन्यो भने पनि 1 लाख रुपियाँ पैसो ठिक गर्न पर्ने भयो गाँठे। अब पहिला पहिला जसको शक्ति त्यसकै भक्ति गर्दै दुई चारजना टाउकेहरू चिनिसकेपछि सरकारी जग्गा, खोला नाला आफ्नो नाममा ल्याउन पाइन्थ्यो। अहिले त्यसो गर्न पाइँदैन। अहिले त घक्र्याक घक्र्याक गर्दै डोजर आउँछ, एकैछिन घरको पर्खाल पाखा लाउँछ गाँठे। पहिला पहिला व्यापार व्यवसाय गर्दाखेरि दुई चारजना ठुला मान्छे चिनिसकेपछि करसर पनि तिर्नु पर्दैन थियो। अहिले त नतिरेर सुखै छैन गाँठे, आएर तालचा पो ठोक्छन् रे। अब तपाईँहरूले नै देख्नु भएको छ नि, पहिला पहिला फुटपाथ मेरै झैँ गरेर चाहिँ नि मेरै बनाएर यो त मेरो ठाउँ हो भन्दै चाहिँ नि व्यापार व्यवसाय गर्न पाइन्थ्यो। अहिले त्यसो गर्न पाइन्न। अहिले त मान्छे मात्रै हिँड्न पर्छ अरे। अब पहिला पहिला बागमतीको छेउछेउमै जाउँ जाउँ लाग्थ्यो, मकमक मकमक बसाएर। अहिले त सफा गरेर मरेछन् नि कर्मचारीलाई खोलाभित्रै पसाएर गाँठे। अब पहिला पहिलाका मेयरहरू मेरो माथिसम्मै पावर छ, मलाई के ठानेको, चान्चुने ठानेको भनेपछि ठुरुरुरुरु कामथे गाँठे। अहिले बालेन शाह मरे पनि डेट चल्दैनन्। अब पहिले पहिले सडक निर्माण गर्दाखेरि गुणस्तरहीन काम गर्न पाइन्थ्यो, 3 भागमा एक भाग काम गरेर 2 भाग खल्तीमा हाल्न पाइन्थ्यो। अहिले त्यसो गर्न पाइँदैन। अहिले त त्यसका बाउको ठाडो त्यो मेसिनै लगेर चाहिँ नि गुणस्तर चेक गरेर जाँच गरेर हेरेर चाहिँ नि पास गर्छन्, नत्र भने पैसै आउँदैन। अनि पहिला पहिला फुटपाथतिर हिँड्दाखेरि चिप्लेर लड्लान् भनेर चाहिँ नि यत्रा यत्रा भुवाङ खाल्टा हुन्थ्यो, त्यो के भन्छ त्यसलाई, त्यो अब नचिप्लियोस् भनेर राखेको अरे के त्यो ठुला ठुला खाल्टाहरू। अब अहिले त उहाँ मार्बलै ओछ्याएर चिप्लाएर लडाइदिने भइसक्यो गाँठे। अब पहिला पहिला तपाईँ हाम्रा उसका त्यसका जसका पनि जति झुट बोले पनि जनताहरूले कुरा पत्याउँथे। अहिले मरे पनि पत्याउँदैनन् गाँठे, राम्रै कुरा गर्दा पनि पत्याउँदैनन्। अनि अहिले भन्दा त बरु पहिल्यै ठिक थियो नि होइन र भनेर पल्लो घरे साइलोको छोरो राइलोले मर्ने गरी हँसायो। म मिची मिची हाँसेँ एकछिन। तपाईँलाई त हाँस उठेको छैन नि गाँठे? हाँसै नउठे त के गर्नु गाँठे? यदि हाँस उठ्यो हाँस्न मन लाग्छ भने चाहिँ नि बसन्त कार्कीको भिडियो हेर्न नछुटाउनु होला। अनि हाम्रो बसन्त कार्की अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। धन्यवाद।